हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम यौतौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिको वाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले श्री वामन महापुराण 18 उपपुराण 18 महापुराण अन्तर्गत हामीले 18 महापुराणको कथा राखिरहेका छौँ, जसमध्ये 14औं पुराण वामन पुराणको कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। हामीले सिरियल्ली हिसाबमा भनेको 14वटा पुराण त भइसकेको छैन, तर यो वामन पुराणलाई 14औं पुराण भनिन्छ प्राय। हजुरहरूले यसरी बुझ्नु भएको छ। त हजुरहरूले कथा सुन्नुभयो। यहाँ हिजो भगवान श्री महादेवले भन्नुभएको थियो, म पनि विष्णु हुँ भगवान, विष्णु पनि हर हुनुहुन्छ। भगवानले के भन्नुभयो त यहाँ? म पनि विष्णु हुँ, विष्णु पनि हर हुनुहुन्छ, हर पनि विष्णु, विष्णु पनि हर भनेर भन्नुभयो। हजुरहरूले कथा सुन्नुभयो। अत्यन्त यहाँ महत्त्वपूर्ण कुरा बताउनु भयो नि। के भन्नुभयो? जसले मेरो सेवा गर्दछ भगवान श्रीहरि विष्णुको सेवा गर्दैन, जसले भगवान श्रीहरि विष्णुको सेवा गर्दछ तर मेरो विरोध गर्दछ भनेदेखि उसलाई कृपा प्राप्त हुनेवाला छैन भनेर यस्ता प्रकारले भन्नुभयो। हजुरहरूले कथा सुन्नुभयो नि, हैन? त यहाँ अब कसलाई सुनाउँदै हुनुहुन्थ्यो? भगवान श्री महादेवले आफ्ना सम्पूर्ण गणहरूलाई भेला पार्नु भएर यो कथा सुनाउनुभयो, हैन? अनि अब कथा त सुनाउनु भयो, सबै कुरा बुझे भनेको यो ज्ञान सुनाउनु भयो, ज्ञान हजुरहरूले बुझ्नुभयो। त यो प्रसङ्ग पुलस्त्य ऋषिले नारद मुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। कसले कसलाई? पुलस्त्य मुनिले नारदजीलाई। अगाडि गएर भगवान शङ्करको अन्धकसँग युद्ध हुन्छ। हजुरहरूले कथा सुन्दै हुनुहुन्थ्यो। उता अन्धकासुरले युद्धका लागि सम्पूर्ण तयार गरेर ऊ आएको छ कहाँ? श्री महादेव भएको ठाउँमा, हैन? यस्तो प्रकारको कथा छ। त युद्धका लागि आइसकेको छ, ऊ हिँडिसकेको छ। त प्यारो भक्त भागवत, अब यता भगवान श्री महादेवले पनि आफ्ना सम्पूर्ण गणहरूलाई भेला पार्नुभयो। सबै गणहरूलाई भेला पारिसकेपछि भगवानले यसरी अर्ती दिनुभएको थियो, उपदेश दिनुभएको थियो भनेर यहाँनिर पुलस्त्य मुनिले नारदजीलाई भन्नुहुन्छ। पुलस्त्य मुनिले अगाडि गएर भन्नुहुन्छ, एतस्मिन्नन्तरे प्राप्तः समं दैत्यैस्तथान्धकः मन्दरं पर्वतश्रेष्ठं प्रमथाश्रितकन्दरम्। पुलस्त्य मुनि पुलस्त्यजीले भन्नुहुन्छ नारदजी, त यसै बीचमा दैत्यहरूका साथमा त्यो अन्धक प्रमथ गणहरूबाट सेवित गुफा, पर्वत गुफा जो मन्दर गिरीमा आइपुग्यो। भगवानले यसरी अर्थ दिँदै हुनुहुन्थ्यो। दिँदा दिँदै अन्धकासुर सम्पूर्ण सेनाहरूका साथमा, गणहरूका साथमा कहाँ आइपुग्यो? मन्दर गिरीमा आइपुग्यो। ल हेर्नुहोस्, प्रमथ गणहरूले ती दानवहरूलाई देखे। हेर्नुहोस् है, अब देखिसकेपछि के भयो त? यहाँ हर्षपूर्वक किल किल आवाज निकाल्न लागे, ओहो आए दैत्यहरू, अब युद्ध गर्न पाइने भो भनेर यस्ता प्रकारले यहाँ युद्धका लागि अब सबैजना तयारी भए। सबैभन्दा अगाडि विघ्नराज श्री गणेशजीले यो ध्वनि सुन्नुभएछ। त्यसैले भनिन्छ नि भगवान श्री गणेशलाई सबैभन्दा अगाडि पूजन गर्नुपर्दछ, हैन? भगवान श्री गणेशले सबैभन्दा अगाडि थाहा पाउनुहुन्छ अरे हामीमा पनि विघ्न आउँदैछ कि छैन। यदि विघ्न आउनेवाला छ भने भगवान श्री हरि उनी नारायण भन्दा, भगवान श्री हर भन्दा पनि अगाडि श्री गणेशले हाम्रा विघ्नहरू नाश गरिदिनुहुन्छ अरे। हामीले पनि यही चाहौँ कि भगवान श्री गणेशले हाम्रा पनि विघ्नहरू नाश गरिदिनुहोस्। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। ल हेर्नुहोस्, अब यता मन्दर पर्वतमा सम्पूर्ण प्रमथ गणहरूले घेरिएका श्री गणेश गएर भन्नुहुन्छ, हे जगन्नाथ, हजुर यहाँ चुप लागेर बस्नु भएको छ, उता अन्धकासुर युद्धका लागि आइसक्यो। विघ्नेश्वर श्री गणेशले यति भनिसकेपछि जगतपति श्री महादेवले भन्नुभयो, प्राहाया सिन्धकम हन्तुम स्थेय मेवा प्रमत्तया। हे देवी, तिमी यहाँबाट यताउता कहीँ नजानु नि भनेर पहिले भगवती देवी पार्वतीलाई सम्झाउनु भयो अरे। कसले? भगवान श्री महादेवले। यसरी यहाँ बताइएको छ। त प्यारो भक्त भागवत, भगवान पनि तयार हुनुभयो आफ्ना गणहरूलाई लिएर युद्धका लागि। उता अन्धक पनि आयो। अन्धका सेनाले मन्दराचलमा आक्रमण गरे। अब ल हेर्नुहोस् है, आक्रमण गरे, युद्ध दोष गरेको देखेर, युद्ध गरेको देखेर गणनायक विनायकका गणहरू क्रोधित भए त्यो समयमा। ल हेर्नुहोस्, विनायक तथा कुण्डोदर आदि गणनायकहरूका साथमा दण्डनायक अनि तुहुण्ड आदि दैत्य सेनाहरूको घनघोर युद्ध सुरु भयो। भक्तवत्सल भगवानको जय। युद्ध सुरुवात भयो। श्री गणेशद्वारा तुहुण्ड दानवको शिर काटियो, तर बलवान तुहुण्डले दाहु पासले श्री गणेशलाई बाँधेको देखेर कुण्डोदर श्री गणेश्वरले मुसल प्रहार गरी तुहुण्डलाई विनाश गर्नुभयो। विनाश गर्दै राहु लगायतलाई क्षत विक्षत गरिदिनुभयो। भक्तवत्सल भगवानको जय। त त्यसै अवस्थामा दानवराज बलि युद्ध भूमिमा आए। अरे युद्ध गर्नका लागि आएको दानवराज बलि। त त्यही समयमा गणनायकहरूलाई क्षत विक्षत पार्दा क्रोधित श्री पार्वतीले युद्ध भूमितर्फ जान लाग्नु भएछ। त बलि आए, बलि आएर युद्ध गरे, गणनायकहरूलाई क्षत विक्षत गराए। माता पार्वतीले देख्नुभयो यो असह्य भो, अब म आफै जान्छु युद्ध गर्नका लागि, हे श्री महादेव म आफै जान्छु। त आफै युद्धमा जान लाग्दा भगवान शिवजीले रोक्नुभयो, देवी तिमी जान हुँदैन, तिमी नजाऊ, युद्धमा जाने होइन, युद्धमा नजाऊ, युद्धमा त जहिले पनि पत्नी पछाडि बस्नु पर्दछ, मन्दिर जाँदा पत्नीलाई अगाडि लाउनु पर्दछ, युद्धमा जाँदा पत्नीलाई पछाडि लाउनु पर्दछ, त्यसैले तिमी पछि बस, कहाँ अगाडि जान खोज्दैछौ? भगवान श्री महादेवले रोक्नुभयो, म आफै युद्ध गर्न जान्छु, तिमी जाने कुरा नगर। त युद्धमा त्यो समयमा नन्दीले बलि अनि कुजम्भ दुर्योधन आदि दानवहरूलाई परास्त गर्नुभएछ त्यो समयमा। त परास्त गर्दै दुर्योधनको शिर काटिदिनु भयो। त शिर काटिए कसको? दुर्योधनको। त पराजित दानवहरू दसैँ दिशामा भाग्न लागे। अब लौ त हामी त पराजित भयौँ, सबै दसैँ दिशातिर भाग्न लाग्दा पुत्रका मृत्युबाट आहत भएको हिती दानव रहेछ त्यो समयमा। हिती दानवले शिवसहित नन्दीलाई बाण वर्षा गरेर ढाकिदियो। यति धेरै बाण वर्षा गर्यो, यति धेरै बाण वर्षा गर्यो, नन्दी नै देखिएनन् त्यो समयमा। त त्यसबेला पराक्रमी कुमारले प्रचण्ड शक्ति प्रहार गर्नुभयो र प्रचण्ड शक्ति प्रहार गरी हितीलाई पनि परास्त गर्नुभयो। जय बोलौँ कुमार देवको जय।
त यसै क्रममा कातस्वर अनि तुरङ्ग ध्वज आदि दानवका साथमा नन्दीश्वर गणेश्वरको युद्ध सुरु भयो यही समयमा। अनि विशाखको कुक्कु ध्वजसँग शङ्खको अयशिरासँग युद्ध भयो। त स्वयं शङ्करले अयशिराको पासलाई काटिदिनु भयो। त्यो समयमा पासलाई काटिदिनु भयो भने सम्बरासुरलाई युद्धस्थलबाट भगाइदिनु भयो। कसले? श्री महादेव स्वयं जानुभयो युद्ध गर्नका लागि, सम्बरासुरलाई युद्धस्थलबाट भगाइदिनु भयो। बाँकी बचेका पनि प्राण रक्षा गर भन्दै, प्राण रक्षा गर भन्दै प्राण रक्षार्थ त्यहाँबाट भाग्न लागे, भाग्न थाले सबैजना। यसरी चारैतर्फबाट पराजय खेप्दै गएका दानवगण गुरु द्रोणाचार्यको शरणमा गए। लौ न मेरा भगवान, मेरो रक्षा गर्नु पर्यो, मेरो रक्षा गरिदिनुहोस् भनेर यस्ता प्रकारले गए। कसका शरणमा? शुक्राचार्यको शरणमा गए सबै। त युद्धमा पराजित भएर त्यो समयमा अन्धकका शरणमा पनि गए सबैजना, शुक्राचार्यको शरणमा पनि गए। लौ न गुरुजी, अब अन्तिममा बचाउनेवाला त गुरु नै हुनुहुन्छ, गुरुको शरणमा हामी आएका छौँ। अन्धकको शरणमा पनि आए सबैजना। दैत्य सैन्यहरूलाई आश्वस्त पारे त्यो समयमा। कसले? अन्धकासुरले। नडराओ, डराउनु पर्ने कुनै अवस्था छैन, नडराओ नडराओ नडराओ, चिन्ता नगर, चिन्ता लिनु पर्दैन। शुक्राचार्यले पुनः युद्ध गर्न उत्प्रेरित गर्नुभयो। किन डराउँछौ तिमीहरू, नडराओ, अब तिमीहरूले डराउनु पर्ने कुनै पनि कारण छैन। तिमीहरूका जो नाइके छन् ती नाइके त अत्यन्त बलवान छन्, कसैले पनि परास्त गर्न सक्नेवाला छैनन्, किन चिन्ता गर्छौ? उकास्नुभयो कसले? शुक्राचार्य गुरुले। अब आफ्नो नाइके नै केही नजान्ने, आफ्नो नाइके नै जसलाई हामीले प्रमुख मानेका छौँ उनै केही पनि नजान्ने खालका छन् भनेर कसैले भनिदियो भनेदेखि कसैले विश्वास गर्छ त? गर्दैन नि, भोलिदेखि आफ्नै पनि विश्वास गर्दैन। त्यसैले आफूले मानेका व्यक्तिलाई सर्वश्रेष्ठ जबसम्म हामीले भन्दैनौँ तबसम्म हामी आफैलाई पनि हामीले नीचता देखाइरहेका हुन्छौँ, हैन? किनकि आफूले मानेका जो व्यक्तिहरू हुन्छन् उहाँहरूलाई हामीले जब सर्वमान्य देख्छौँ, उहाँभन्दा अतिरिक्त अरू कोही पनि छैन भनेर हामीले जब देख्छौँ, त्यस पछाडि मात्र अरूलाई पनि हामीले विश्वास दिलाउन सक्दछौँ। जसरी हामीले जो भगवानलाई मान्दछौँ, भगवानभन्दा अरू हामीले सर्वश्रेष्ठ कोही पनि देख्दैनौँ। त्यो समयमा अरू धर्म मान्नेवाला जतिसुकै आएर मेरो देवता उचित हो भनेर भने पनि हामीले सुन्नेवाला छौँ त छैनौँ नि, हैन? त्यस्तै प्रकारले हामीले पनि आफूले मानेका गुरु, आफूले मानेका इष्टलाई हामीले कहिल्यै पनि नजान्ने, हामीले कहिले बनाउनु हुँदैन। यदि बनाइयो भने उहाँलाई मान्ने आफू पनि त नराम्रो भइयो नि। यहाँ भन्न खोजेको कुरो यही हो। शुक्राचार्यले भन्नुहुन्छ, चिन्ता नगर, तिमीहरूका नाइके बलवान छन्, तिमीहरूका नाइकेलाई कसैले पनि चाहिँ केही पनि गर्न सक्नेवाला छैन, चिन्ता नगर, चिन्ता नगर। त युद्धमा देवताहरूद्वारा मारिएका दैत्य दानवहरूले त्यो समयमा शुक्राचार्यको सञ्जीवनी विद्यालाई प्राप्त गरे, भनेको सञ्जीवनी त्यो बललाई प्राप्त गरे। शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा सबैलाई बल प्रदान गरिदिनु भयो। ल हेर्नुहोस्, मरेका व्यक्तिहरू पनि जीवित बनाइदिन लाग्नुभयो। त ती व्यक्तिहरू निन्द्राबाट उठेको जस्तो गरेर जराक जुरुक उठे। अब अघिको बलभन्दा पनि दोब्बर बल भएको भएर पुनर्जीवन प्राप्त गर्दै सबैजना जराक जुरुक जराक जुरुक उठ्न लागे। यसले गर्दा युद्धमा विजय हुने अवस्था कम भएको अनुभव गरेका नन्दीले त्यो समयमा अब बुझे, जति दैत्यहरू मरे पनि मृत सञ्जीवनीको विद्या प्रयोग गर्दै शुक्राचार्यले बचाइदिने, हाम्रा भने घाइते भइसकेपछि उठ्न नसक्ने, यो त सम्भव छैन, अब हाम्रो हार हुने भो, अब के गरौँ त, लौ न मेरो भगवान। यहाँनिर यस्ता प्रकारले नन्दीले विचार गर्नुभयो। नन्दीले भगवान शिवसँग शुक्राचार्यको कारणले युद्ध दुरूह भएको बताए। शुक्राचार्यका कारणले गर्दा युद्ध जित्न सक्नेवाला जस्तो देखिएन। लौ न मेरो भगवान, अब के गर्ने हो? जति मरे तिनीहरूलाई शुक्राचार्यले बचाइदिइहाल्नुहुन्छ। लौ न भगवान, केही न केही उपाय गर्न पर्यो, होइन भने त आफूले कि हार खान पर्यो। आफैले विचार गर्नुहोस्, कसलाई मार्नु पर्ने आफैले विचार गर्नुहोस्, कसलाई मार्नु पर्ने, अब के कसो गर्ने अन्धकासुरलाई मार्ने, अब के कसो गर्ने अन्धकासुरलाई मार्ने, होइन भने हाम्रो कुनै उपाय चल्ने छैन, अरू कुनै उपायले अन्धक मर्ने छैन, अरू कुनै उपायले अन्धक मर्ने छैन। हरि ल, कुरो यही हो, कुरो बुझियो? जबसम्म शुक्राचार्यलाई निस्तेज गर्न सकिन्न त हाम्रो हार निश्चित छ। यहाँनिर नन्दीश्वरले गएर बताइदिए सबै कुरो। त भगवान शिवजीले नन्दीलाई भन्नुभयो, शुक्राचार्यलाई समातेर ल्याऊ यहाँ, त्यसो भए जाऊ जाऊ जाऊ, गएर ती शुक्राचार्यलाई समातेर यहाँ ल्याइहाल आदेश दिनुभयो। त शुक्राचार्यलाई समात्न भनेर नन्दी तुरुन्त दगुरेर गए जान। त अब के भो, नन्दीलाई नै दैत्य सैन्यले घेरा लगाइहालेछन्। त्यो समयमा शुक्राचार्यलाई लिन गएका देवनन्दीश्वर सबै दैत्य आदिले लगाइहाले खोर। ल हेर्नुहोस् है, सबै दैत्य आदि मिली लगाइहाले खोर, खोरमा पो लगाइदिए नन्दीश्वरलाई त। ल हेर्नुहोस् त, गए नन्दीश्वर लिनका लागि कसलाई? शुक्राचार्यलाई। तर आफै खोरमा पस्नु पर्यो। भन्नुको मतलब त्यस्तो घेरा रूपी खोर बनाए दैत्यहरू लिएर बन्दी बनाइदिए। त यस्ता प्रकारले नन्दीश्वर बन्दी भइसकेपछि यो अवस्था बुझेर भगवान विष्णु आदि देवताले इन्द्रलाई सहयोग गर्न हौस्याउनु भयो। त्यो समयमा है, सहयोग गर न, सहयोग गर, सहयोग गर, के चुप लागेर बस्छौ, हँ, सहयोग गर। इन्द्रले आफ्नो सेनासहित अकस्मात नन्दीलाई घेरा लगाएको ठाउँमा पुगे। इन्द्र तुरुन्तै दगुरेर पुगे जहाँ नन्दीश्वरलाई घेरा लगाइएको थियो त्यहाँ। त्यही समयमा मौका पारी नन्दीले शुक्रलाई समातेछन्। इन्द्र तुरुन्त पुगिसकेपछि नन्दीमा पनि बल आयो त घेरा तोड्दै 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 तुरुन्त शुक्राचार्यलाई समाते। समातेर आफूले थपक्क बोकेर शुक्राचार्यलाई भगवान शिवजीको सामुन्नेमा ल्याइदिए। भक्तवत्सल भगवानको जय। त शिव मन्त्रलाई दुरुपयोग गर्ने शुक्राचार्यलाई भगवान शिवजीले क्रोधित भएर निलिदिनुभयो त्यो समयमा। मृत सञ्जीवनी विद्या कसको? भगवान श्री महादेवको होइन र? त त्यो मृत सञ्जीवनी विद्या जो भगवान शिवजीको मन्त्र हो, भगवान शिवजीबाट प्राप्त भएको, त त्यही मन्त्रको दुरुपयोग गरेर दैत्यहरूलाई खालि बचाउने खालि बचाउने, लौ त तिम्रो सबुल नै म नाश गरिदिन्छु भनेर आफैले शुक्राचार्यलाई निलिदिनु भएछ। शुक्रलाई निलेपछि दैत्यको शक्ति घट्यो। भक्तवत्सल भगवानको जय। कसरी नघटोस् त? जब गुरु निस्तेज हुनुहुन्छ, जब गुरुको बल हुँदैन तब यजमानको पनि बल र शक्ति हुँदैन, यसरी बताइएको छ। त्यसैले केही गर्न पर्यो भनेदेखि हामीले गुरु बलवान बनाउनु पर्दछ, हैन? यतिखेर पनि गुरु निस्तेज हुनुहुन्छ नि, बृहस्पति गुरु, शुक्राचार्य गुरु। जब गुरु निस्तेज भइसकेपछि, गुरु नै कमजोर भइसकेपछि यजमानले गरेको पुण्यको फल पनि पाइन्न, यसरी बताइएको छ। त्यसैले आफूले मान्ने गुरुजीहरूलाई आफूले कहिले पनि निस्तेज बनाउने कार्य गर्नु हुँदैन। यदि गर्छौँ भने त्यस्तो अपराधी कर्म, यदि गर्छौँ भने त्यस्तो अपराधी कर्म, हाम्रो सबै पुण्य जान्छ रहँदैन धर्म, हाम्रो सबै पुण्य जान्छ रहँदैन धर्म। के को रहन्थ्यो त धर्म? सबै पुण्य शून्य स्वाहा, सकियो। अब त्यस पछाडि के गर्ने? केही पनि रहँदैन, यसरी बताइएको छ। त्यसै कारणले गर्दा बताइएको छ, यताउता सबै हेरी गुरु छान्नु पर्दछ, हैन? यताउता सबै हेरी गुरु छान्नु पर्दछ। अब निस्तेज भएका गुरुलाई बलवान पार्नु पर्दछ, हैन? यसरी बताइएको छ नि। जब निस्तेज हुन्छन् भनेदेखि बलवान हुने समय लाग्छ, टाइम आउँछ, त्यो टाइम कुर्नु पर्दछ।
अब अर्को कुरो त गुरु, जो गुरुलाई सुतक परेको छ, जो गुरुलाई जुठो परेको छ, त्यो समयमा गुरुको शक्ति क्षीण भएको हुन्छ। हामीले मानेका गुरुहरूको नि। अनि उहाँलाई ल्याएर हामीले घरमा श्राद्ध गराउँछौँ त, उहाँलाई ल्याएर हामीले घरमा पूजा लगाउँछौँ त? लगाउँदैनौँ। यो कुरो बुझ्नुपर्दछ नि। त्यस्तै प्रकारले त गुरुको शक्ति घटेपछि चेलाको शक्ति पनि घट्दो रहेछ भन्ने कुरो बुझ्नुपर्दछ। अब भगवान श्री महादेवले शुक्राचार्यलाई नै स्वाट्टै निलिदिनु भयो, दैत्यको शक्ति घटेर गयो। उता भगवान शिवजीको पेटमा बसेका शुक्राचार्यले भगवान शिवजीको स्तुति गर्न लागे, लौ न मेरो भगवान, अबदेखि मैले गल्ती गर्नेवाला छैन, लौ न मैले त चेते नि मेरा प्रभु, अब म गल्ती गर्दिन, म गल्ती गर्दिन भन्छ है। भगवान शिवजी महादेवको पेटमा बसेको छ को शुक्राचार्य, हैन, बस्नु भएको छ भन्नुपर्छ नि। हाम्रो पनि मर्यादा हुन्छ नि, हामीले पनि तपाईँ भन्नुपर्छ, हजुर भन्नुपर्छ, हैन। त अरूले त यही सोचेका छन् नि त, शुक्र कहाँ बसेका छन्? भगवान श्री महादेवका पेटमा। लौ न मेरो भगवान उद्धार गर्नु होस्, लौ न मेरो भगवान उद्धार गर्नु होस्, पेट भित्रबाट अहिले बाहिर निकाल्नुहोस्, पेट भित्रबाट अहिले बाहिर निकाल्नुहोस्। अब यसरी स्तुति गर्न लागे, हे मेरो भगवान, हजुर जस्तो परब्रह्म अरू कोही छैन, हजुर जस्तो परब्रह्म अरू कोही छैन, आजदेखि मैले चेते अब गल्ती गर्दिन, हैन, आजसम्म मैले चेते अब गल्ती गर्दिन, म गर्दिन गल्ती, लौ न मेरो भगवान रक्षा गर्नुहोस्। विभिन्न प्रकारले स्तुति गरे। त स्तुतिबाट प्रसन्न भएका भगवान शिवजीसँग बाहिर निस्कने वरदान मागे। कसले? शुक्राचार्यले। लौ न मेरो भगवान, यदि हजुर मबाट प्रसन्न होइबक्सनुहुन्छ भनेदेखि मलाई बाहिर निकालिदिनु होस्, म त यही चाहन्छु, म त यही चाहन्छु, मैले भन्या मान्ने भए भगवान म बाहिर आउन चाहन्छु, म त यही चाहन्छु हे मेरो भगवान। यस्ता प्रकारले विभिन्न तरिकाले बाहिर निक्लने मार्ग खोजे, वरदान मागे। यसैबीच भगवान शिवजीले पेट बाहिर निकाल्नुभयो। यसैबीच भगवान शिवजीले पेट बाहिर निकाल्नुभयो। अब गल्ती गर्ने छैन, कान समा नलाउनुभयो, हैन। लौ त मेरो भगवान, अब के गर्ने त? कान समात्नु परेन, कान समात्नुपर्छ। ल बाहिर निकाल्नुभयो, बाचा बताउनुभयो। पेटभित्र रहेका शुक्राचार्यलाई माया शक्तिद्वारा सारा गन्धर्व ब्राह्मण आफ्नो पेटभित्रै देखाइदिनु भएको थियो अरे। त्यही समयमा भगवानले ल हेर, मेरो पेटभित्र त सारा विश्व ब्रह्माण्ड छ, शुक्राचार्यले देखाइदिनु भएको थियो। अन्तमा आफ्नो लिङ्ग शिश्नबाट शुक्राचार्यलाई बाहिर निकालिदिनु भयो। भक्तवत्सल भगवानको जय। शुक्र बाहिर आएपछि दैत्य सैन्य शक्ति, शुक्र बाहिर आएपछि दैत्य भए शक्ति, दैत्यहरू आए गर्छन् गुरुको नै भक्ति। ल हेर्नुहोस्, आएर अब गुरुको भक्ति गर्न लागे, शुक्राचार्यको शक्ति बढ्यो। ल हेर्नु, भगवान श्री महादेवले बाहिर निकालिदिइसकेपछि शुक्राचार्यको पनि शक्ति बढ्यो र आफ्ना चेला चपेटाको पनि शक्ति बढ्यो। पुनः युद्ध गर्न चर्किन थाले अब त्यही समयमा, हैन। त त्यसै बेलामा त प्यारो भक्त भागवत, त्यसै बेलामा इन्द्र वरुण आदि देवताहरूले सघाउन खोज्नुभयो अरे भगवानलाई युद्ध गर्नका लागि। इन्द्रलाई एकजना ब्राह्मण बालकले सारथीको रूपमा सघाउन थाले। इन्द्रका लागि पनि कोही एकजना आए ब्राह्मण बालक बनेर र इन्द्रलाई सघाउन थाले। घमासान युद्ध भयो। त्यसैबीच अन्धक उसको भाइ जो सुन्दकलाई लिएर आफूले शिवजीको रूप र भाइले नन्दीको रूप बनाई माता पार्वतीलाई छल गर्नका लागि त्यो समयमा कैलाश पर्वत गयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब नन्दीको रूप बनाएछ अन्धक अनि उसको भाइ सुन्दकलाई लिएर आफूले शिवजीको रूप र भाइलाई चाहिँ नन्दीको रूप बनाउन लगायो उसले र माता पार्वतीलाई छल गर्न भनेर गयो। गयो छल गर्न, गयो छल गर्न, अब काल खोजेपछि पर्नै पर्छ मर्न, हैन? गयो छल गर्न, गयो छल गर्न, अब काल खोजेपछि मर्नै पर्छ मर्न, पर्नै पर्छ मर्न, पर्छ नि त मर्नका लागि, काल खोजेपछि त परेन। गयो छल गर्नका लागि। त पार्वतीले अन्धको दुष्कार्य चाल पाउनुभयो। भगवतीको अगाडि कसले छल्न सक्थ्यो? भगवतीको अगाडि कसले छल गर्न सक्थ्यो? यही अन्धकले पनि धर्ममा रहनु पर्थ्यो, पर्थ्यो कि पर्थेन? रहनु पर्थ्यो, छल गर्न सक्दैन थियो। माता पार्वतीले थाहा पाउनुभयो अनि श्वेतार्क फुलमा पसेर अदृश्य बनिदिनुभयो। को? माता पार्वती। केमा पस्नु भएछ? श्वेतार्क फुलभित्र पार्वती लुक्नु, श्वेतार्क फुलभित्र पार्वती लुक्नु। त्यही समयमा अन्धक पनि यता आइपुग्नु, त्यही समयमा अन्धक पनि यता आइपुग्नु। त यता माता पार्वती जब फुलमा लुक्नुभयो त्यस पछाडि अन्धक आइपुग्यो। ल हेर्नुहोस् है, अब आएर हेर्छ यताउता कहीँ देख्दैन अन्धकले। त यसैबीच भगवान शिवजीले एउटी शक्ति स्वरूपा देवी प्रकट गर्नुभएछ। त्यही समयमा नन्दीलाई युद्धमा सहायता गर्न पनि पठाइसक्नु भएको थियो। उता पार्वतीलाई उहाँकै सखी जया आदिले संरक्षण दिएका थिए, यसरी बताइएको छ। त पार्वतीलाई छल गर्न नसकेपछि अन्धकहरू आफ्ना सैन्य भएको ठाउँमा फर्किए। त्यस पछाडि पुनः गएर खोजे, नदेखिसकेपछि फर्किए, आफ्नै सैन्य समूहमा आए र पुनः युद्धमा सामेल भए। भक्तवत्सल भगवानको जय। इन्द्र वरुण आदिसँगको घमसान युद्ध भयो त्यो समयमा। त युद्धमा जम्ब कुजम्ब आदि बलवान राक्षसहरू मारिए। त युद्धमा अन्धकतर्फका यहाँनिर बताइएको छ 8765 असुर सेनालाई चक्र अनि गदाको प्रहारबाट, अथवा 87,000 पनि भनिन्छ यहाँनिर कहीँ कहीँ 87,065 गदाको प्रहारबाट विनाश गरिएको थियो, यसरी बताइएको छ यहाँनिर। त अन्धकद्वारा शिव पार्वतीको स्तुति भएको छ त्यो समयमा, हैन? अब कमजोर अवस्थामा रहेको अन्धकलाई देखेर इन्द्रादि देवताहरूले अन्धकलाई जिस्क्याउन थालेछन्। त्यो समयमा अन्धकको शक्ति घट्यो। जब अन्धकतर्फका धेरै सैन्यहरूको वध भइसक्यो, वध भइसकेपछि अब के गर्ने, कसो गर्ने होला, लौ न मेरो भगवान रक्षा गर्नु पर्यो। त अन्धकलाई देखेर इन्द्रादि देवताहरूले अन्धकलाई जिस्काएर युद्ध छोडेर शरणमा आउनु भनेर उपहास गरेछन्। हे अन्धक, अब बरु हाम्रो शरणमा आऊ, शरणमा आयो भने तिमी बाँच्नेछौ, शरणमा आएनौ भने तिमी मर्नेछौ, चिन्ता नगर, चिन्ता नगर। त्यो सुनेर अन्धक झन् शक्ति निकालेर लड्न थाल्यो। अरे मलाई अझ डर देखाउने, हौसला कम गर्ने, लौ त मेरो बल हेर भनेर झन् बल शक्ति निकालेर लड्न थाल्यो। देवताहरू अन्धकको उत्तेजनाले पीडित भए अरे त्यो समयमा। हन अन्धक त फेरि बलवान भएर आयो नि। त त्यसबेला पनि भगवान श्री हरि विष्णुले शक्ति प्रदर्शन गरेर अन्धक दानवका सैन्यलाई तितर वितर पार्नुभयो, यसरी बताइएको छ। त अन्धकसँग युद्ध गर्न त्यसै बेला भगवान शिवजीले पनि भैरव उत्पत्ति गर्नुभयो भनेर बताइएको छ। अन्धकसँग युद्ध गर्नका लागि भगवान शिवजीले भैरवको स्वरूप उत्पत्ति गर्नुभयो। त आफ्नो तर्फबाट युद्ध गर्न लगाउनु भयो त्यो समयमा भैरवलाई। त युद्धको परिश्रमले गर्दा शिवको शिरबाट बगेको पसिनाबाट एउटा बालक पैदा भो। भक्तिवत्सल भगवानको जय। र भुइँमा खसेको केही पसिनाबाट एउटी बालिका पैदा भई अरे। त ती दुवै पनि भैरवको साथमा युद्ध गर्नका लागि गए। त त्यस बेला भने क्रमशः दैत्य अन्धकको शक्ति क्षीण हुँदै गयो। ल हेर्नुहोस् है, अब अन्धकको शक्ति क्षीण हुँदै गइरहेको छ। भगवान शिवजीसँग युद्ध गर्न नसक्ने भएपछि अन्तत उसले भगवान शिवजीको नै स्तुति गर्न लाग्यो। भक्तवत्सल भगवानको जय। अब युद्ध गर्न नसकिने रहेछ, केही गर्दाखेरि पनि पुण्य नहुने भयो, त अब के गर्ने त, वैर गरेर भएन, अब मिल्नु पर्दछ भनेर भगवान शिवजीको स्तुति गर्न लाग्यो। यसअघि युद्धकै क्रममा अन्धकले सतीत्व लुट्न आएपछि भागेर फुलमा को लुक्नु भएको थियो? माता पार्वती। त माता पार्वती पनि बाहिर आउनुभयो। अन्धकले लोकमाता पार्वतीको पनि स्तुति गर्न लाग्यो। भक्तवत्सल भगवानको जय। भगवान श्री महादेवको पनि स्तुति गर्यो, लोकमाता पार्वतीको पनि। शिव पार्वती दुवैले उसको स्तुतिबाट प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। त्यो समयमा के भनेर भन्नुभयो? वरदान माग। त्यसबेला अन्धकले भन्यो, अरे मैले गरेका सबै पाप नाश होस् मेरो भगवान, अरू के मागौँ मैले, अरू के मागौँ मैले, मैले गरेका पाप सबै नाश होस् अहिले, मैले गरेका पाप सबै नाश होस् अहिले। हे भगवान अब म के मागौँ अहिले, अहिलेसम्म गरेका पाप नाश होस् अहिले। त वरदान माग्यो। त त्यसबेला अन्धकले भन्यो, मैले गरेका पाप नाश होस्, मेरो बुद्धि हजुरहरूप्रति प्रगाढ बनोस्। शिव पार्वती दुवैले त्यो समयमा लौ त मेरो भगवान तथास्तु दिनु भन्नुभयो, तथास्तु तथास्तु भनेर उसका दुष्कर्महरू सबै बिर्सिदिनु भयो। ल भगवानले के गर्नुहुन्छ अरे भनेदेखि हामीले यहाँबाट के कुरो बुझ्नु पर्दछ भने भगवानको शरणमा गइसकेपछि हामीले केही गल्ती गरेका छौँ भनेदेखि पनि त्यो सारा पापहरू नाश भगवानले गरिदिनुहुन्छ। तर भगवानलाई प्रत्यक्ष हामीले अनुभव गर्नका लागि त हामीमा पनि केही साधना चाहिन्छ, केही नियम चाहिन्छ। त्यतिकै त कहाँबाट हुनु र मेरो भगवान, यहाँ बताइन्छ। त युद्धमा आएका सबै देवताहरू आफ्ना घर गए। त्यस पछाडि यहाँनिर भनिएको छ कि स्तुति गरियो नि त, स्तुतिबाट प्रसन्न भएर त्यो समयमा वरदान माग भनेर भन्नुभयो, सबै पाप नाश होस् भनेर मागे यिनले, हजुरहरूप्रति मेरो भक्ति प्रगाढ होस्। शिव पार्वती दुवैले तथास्तु भनिदिनु हो। यहाँ यही कुरा बताइएको छ। अनि भृङ्गी गणको अधिपति बनाउनु भयो। ल हेर्नुहोस् है, अन्तिम अन्धकासुरलाई त भृङ्गी गणको अधिपति पो बनाइदिनु भयो। त युद्धमा आएका सबै देवताहरू अब त्यस पछाडि युद्ध नै समाप्ति भइगयो। अब के गर्ने, चुप लागेर बसेर के गर्ने र सबै आफ्ना घरतिर गए। यो प्रसङ्गको स्वाध्यायले पनि सबै पापहरू नाश हुन्छ र पुण्य प्राप्त हुन्छ भन्ने सम्मका कथा आजको भागमा।